अस्ति 81 साल फागुन 1 गते दमकमा जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो त्यहीँ मैले बम खसाएँ, एउटा परमाणु बम खसाएँ। कम्युनिस्टहरूको मेची अञ्चल भनेको कम्युनिस्टहरूको के हो भन्दाखेरि उहिले त्यहाँका उद्योगपतिहरूलाई मारेर कम्युनिस्ट उदाएको ठाउँ त्यहाँ त्यो इपिसेन्टर भनेर त्यहीँ ध्वस्त बनाए पहिला। किनभनेदेखि त्यो ध्वस्त बनाउनु पर्ने थियो, त्यहाँ ध्वस्त बनाए। त्यही इपिसेन्टरकै कारणले गर्दाखेरि कम्युनिस्ट आयो। कम्युनिस्ट आएको कारणले के भयो भन्दाखेरि आज त्यो हुँदै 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 आज देशमा उद्योग धन्दा कल कारखाना सकियो, देशमा धर्म सकियो, संस्कृति सकियो। सकिँदा सकिँदै के सकियो तपाईँहरूले बुझ्नु भएको छ? अहिले घरमा तपाईँहरूका छोराछोरी छैनन्, घरमा बुहारी छैनन्, घरको ढोका लगाइदिने मान्छे छैन, घरमा बिरामी हुँदा तातो दिने मान्छे छ, तातो पानी दिने मान्छे छैन। छ कि छ तपाईँहरूकोमा छ त्यस्तो? हँ? मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही कुरा भनेको थिएँ। हिजो राजाले पनि वक्तव्यमा हुनहार युवाहरू सबै विदेशिँदैछन्, देश नाङ्गो भयो। र हिजो संयोग पनि मिलेछ, मैले एउटा स्ट्याटस लेखेको थिएँ। 2007 सालमा प्रजातन्त्र फागुन 7 गते आउँदै गर्दा 2.5 वर्षको उमेरमा राजा ज्ञानेन्द्रले